नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ। पछिल्लो बदलिँदो राजनीतिक अवस्थाका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग म अलिकति आज अन्तरङ्ग कुराकानी गर्नेछु। प्रचण्ड नेतृत्वको सरकार अब बहिर्गमनको बाटोमा छ, बिदा हुँदैछ भने नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वको सरकार बन्ने तयारी र त्यसको चाँजो पाँजो अहिले भइरहेको छ। यद्यपि अहिले पनि सङ्क्रमणको अवस्था छ, प्रचण्डले तत्कालै राजीनामा दिइसकेको अवस्था छैन भनेदेखि नेकपा एमालेको नेतृत्वमा कङ्ग्रेससहित अरू जो जो दलहरू मिसिँदैछन् उनीहरूले पनि सरकार के कसरी बनाउने भन्ने परिपक्व गृह कार्य गरिसकेको अवस्था छैन। यद्यपि अब प्रचण्ड प्रधानमन्त्रीबाट बिदा हुने तयारीमा हुनुहुन्छ र केपी ओली प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। यो सबै एक हिसाबले फेरि अर्को चरणको चमत्कारिक रूपमा भएको छ, अलि अनौठो पनि लागेको छ। कङ्ग्रेस र एमाले मिल्न सक्छन्, मिल्छन् भन्ने शङ्का थियो, त्यो मिले, बेला बखतमा मिलेको पनि ऐतिहासिक विभिन्न घटनाहरू छ, तर यति बेला पनि कङ्ग्रेस एमाले मिलेका छन्। अब अर्को महत्त्वपूर्ण प्रश्न, कङ्ग्रेस एमाले मिलेर कहाँसम्म जालान्, कतिसम्म जालान्, के गर्लान्? साँच्चीकै यो प्रश्नको जवाफ चाहिँ अलिकति जटिल छ र कङ्ग्रेस एमालेलाई एक ठाउँमा ल्याएर खास गरेर राजनीतिक स्थिरता र संविधान संशोधनको विगतदेखि आफ्नो लाइन स्पष्ट पार्दै दाबी गर्दै आउनुभएका एकजना सूत्रधार, जसको अहिले नेपाली राजनीतिमा भन्दाखेरि राजनीतिक लाइन अहिलेको राजनीतिक अवस्थामा टेकेको छ, स्थापित हुन लागेको छ, सुरु हुन लागेको छ, त्यो व्यक्ति नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ। उहाँ के सोचिराख्नु भएको छ, अब के हुन्छ त, अलिकति अन्तरङ्ग कुराकानी उहाँसँग म गर्नेछु। स्वागत छ महासचिवजी।
धन्यवाद।
सन्चै छ?
ठिकै छ।
फेरि अर्को चमत्कार भयो नेपाली राजनीतिमा। 3 महिना अगाडि अर्कै चमत्कार भएको थियो, अहिले फेरि यो अर्को चमत्कार भयो। हामीले हेर्दा चमत्कार जुन लागिरहेको छ, यो चमत्कार अथवा संयोग अथवा यो यही नै हो अथवा यो सिलसिलाबद्ध रूपमा, योजनाबद्ध रूपमा तपाईँहरूले तयार गर्नुभएको हो?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि 79को जुन प्रकारको जनादेश आयो, त्यो जनादेशले स्पष्ट दिशा दिन सकेन। समस्या कहाँ छ भन्दाखेरि जनादेशमै छ, होइन। पार्टीहरूको सङ्ख्या बढ्यो, कुनै एउटा पार्टीलाई स्पष्ट म्यान्डेट प्राप्त हुन सकेन। त्यसको परिणामस्वरूप नेपालको राजनीतिमा अस्थिरता त्यसैको उपज हो भन्ने मलाई लाग्छ। तर पनि दलहरू मिलेर स्थायित्व दिन सक्थे। त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि अब पुरानो गठबन्धनले पनि जनादेश पाउन सकेन, झन्डै 2/3को तागतसहित चुनावमा गएको थियो, बहुमत लुज गर्यो। हामी जसले बहुमतको दाबी गरेर चुनावमा गएका थियौँ, हामी बहुमत प्राप्त गर्न सकेनौँ, उल्टै हामी दोस्रो स्थानमा खुम्चियौँ। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि गठबन्धनले जनादेश गुमाएको र हामीले जनादेश नपाएको अवस्थामा मुलुकलाई नयाँ विकल्पमा लानु पर्दछ। पुरानो विकल्प असफल भइसक्यो, हामीले दिन खोजेको विकल्प जनताबाट स्वीकार्य भएन। यस्तो अवस्थामा चाहिँ नयाँ विकल्प खोजौँ भन्ने हिसाबले हामीले पुरानो गठबन्धनबाट प्रमुख दलहरू बाहिर निक्लिएर चाहिँ एमालेसँग सहकार्य गर्न तयार हुन्छन् भने हामी चाहिँ उनीहरूको नेतृत्वमा सरकारमा सामेल हुन तयार छौँ भनेर हामीले नेतृत्व छोडेर नयाँ विकल्पको लागि आग्रह गऱ्यौँ। त्यो आग्रह कङ्ग्रेससँग पनि थियो, त्यो आग्रह चाहिँ माओवादीसँग पनि थियो। तर चाहिँ कङ्ग्रेस त्यति बेला चाहिँ एमालेसँगको सहकार्यको मुडमा देखिएन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुरुमा त तयार हुनु भएन, पछि उहाँ कङ्ग्रेससँग मिलेर नेतृत्व प्राप्त गर्न नसक्ने ठान्नुभयो होला। त्यसपछि उहाँ नेकपा एमालेको सम्पर्कमा आउनुभयो र हामीले उहाँलाई प्रधानमन्त्री बनाउन सहयोग गऱ्यौँ। तर उहाँ फेरि प्रधानमन्त्री बन्ने प्रयोजनका लागि मात्रै एमालेसँग मिले हौँ, म त पुरानै गठबन्धनका पक्षमा छु भन्दै हिँड्न थाल्नुभयो र कङ्ग्रेससँग विश्वासको मत माग्ने र कङ्ग्रेसलाई नै सरकारमा सामेल गर्ने बाटोमा हिँडेपछि हामी सरकारबाट बाहिरियौँ। पहिलो चरण त्यही नै भएको थियो। त्यसपछि उहाँको नेतृत्वमा कङ्ग्रेसको सहभागितामा सरकार सञ्चालन गर्ने क्रममा मुलुकका समस्याहरू ज्यूका त्यूँ रहे। त्यसपछि हामीले के ठान्यौँ त भन्दाखेरि उहाँको आफ्नै पनि प्रस्ताव रह्यो, कङ्ग्रेसका कारणले काम गर्न पाइएन भन्न थाल्नुभयो।
म गल्ती सच्याउँछु भन्न थाल्नुभयो। शङ्काको लाभ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई प्रधानमन्त्री मानेर चाहिँ सरकारमा सामेल हुने कुरा गऱ्यौँ। त्यसपछि नयाँ समीकरणको प्रक्रिया सुरु भयो र हामीले स्थायित्वमै जोड दिएका थियौँ र निरन्तर रूपमा भन्यौँ हामी कुनै मेजर मन्त्रालयको दाबी पनि गरिराखेका छैनौँ र नेतृत्वका हिसाबले भन्ने भने यही सरकार निरन्तर 84को चुनावसम्म चाहिँ अगाडि बढ्दा पनि हुन्छ भनेर हामीले पब्लिकली बोल्न पनि थालेका थियौँ। अध्यक्षले पनि बोल्नु भएको थियो, मैले पनि बोल्न सुरु गरेका थिएँ। तर चाहिँ प्रचण्डजीको सरकार सञ्चालन गर्ने तौर तरिकाहरूमा चाहिँ प्रमुख दललाई विश्वासमा लिएर चल्ने प्रवृत्ति चाहिँ देखिएन। अलिअलि हामीले सङ्केत गऱ्यौँ। नीति कार्यक्रम आइसकेपछि अब पार्टी अध्यक्षले भन्नुभयो कम्तीमा एमालेसँग परामर्श गरेको भए योभन्दा राम्रो आउँथ्यो भन्नुभयो। सङ्केत त काफी थियो, एउटा प्रमुख दलले हामीसँग परामर्श भएन भन्ने कुराको सन्देश त दिएकै थियो। त्यसपछि उहाँले चाहिँ के भन्न थाल्नुभयो भन्दाखेरि अब नीति कार्यक्रममा यस्तै भयो, बजेटका बेला म पर्याप्त परामर्श गर्छु भन्नुभयो, तर पनि गर्नु भएन। अन्तिम दिन बजेट सार्वजनिक गर्ने अघिल्लो दिन उहाँले चाहिँ बोलाउनु भयो। हाम्रो अध्यक्षले के भन्नुभयो भन्दाखेरि अब सुनेर त के अर्थ हुन्छ र, सच्याउने समय नै छैन, जे गर्ने हो संसदमै सुनेर गरौँला भन्नुभयो। बजेट आयो, बजेट सन्तुलित रहेन, संसदभित्र काफी चर्चा परिचर्चा भयो। त्यसका बावजुद हामीले फेरि राजनैतिक स्थायित्वकै लागि भनेर चाहिँ बजेटलाई निशर्त समर्थन गर्यौँ। बीचमा प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि शपथ लिने समयमा चाहिँ भारत भ्रमणमा जानुभयो। भारत भ्रमणमा गएर फर्केपछि उहाँले भन्न थाल्नुभयो अब कहिले यो 32 नम्बर म्याजिक नम्बर हो, यसले चमत्कार गर्छ भन्न थाल्नुभयो। कहिले उहाँले के भन्न थाल्नुभयो, होइन अब राष्ट्रिय सरकार बनाउनु पर्दछ भनेर चाहिँ खास गरी कङ्ग्रेसका नेताहरूसँग कुरा थाल्नुभयो। त्यो कुरा सुनिसकेपछि हामीले स्पष्ट हुन खोज्यौँ, के कारणले तपाईँ राष्ट्रिय सरकारको चर्चा गर्दै हुनुहुन्छ, हामीसँग त कुनै परामर्श छैन, तपाईँको राष्ट्रिय सरकारको चर्चाको कारण के हो भनेर सोध्यौँ। उहाँले चाहिँ हो पनि भन्न सक्नु भएन, होइन पनि भन्न सक्नु भएन, सस्पेन्समा राख्नुभयो। त्यसो हामीलाई के लाग्यो त भन्दाखेरि उहाँबाटै सही जवाब आउँदैन, त्यस कारण अब कङ्ग्रेससँगै उहाँले के भनेको भन्ने कुरा बुझ्नु पर्दछ। त्यही कङ्ग्रेससँग बुझ्दै जाँदाखेरि उहाँले राष्ट्रिय सरकारको प्रस्ताव प्रस्तुत गरेको, कङ्ग्रेसले नमानेको। त्यसपछि तपाईँहरूले किन मान्नु भएन भन्दाखेरि राष्ट्रिय सरकारै बनाउने हो भने त मेजर पार्टीहरूको नेतृत्वमा बन्नु पऱ्यो नि भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि तपाईँहरूको धारणा के हो त भन्दाखेरि राष्ट्रिय सरकार बनाउने हो भने ठिक छ, तर माओवादीको नेतृत्वमा होइन, नेकपा एमाले नेतृत्व लिन्छ भने राष्ट्रिय सरकारको लागि हामी तयार छौँ भनेर भन्नुभयो। त्यसपछि हामी स्वाभाविक रूपमा चाहिँ अब राष्ट्रिय सरकारको माध्यमबाट अहिलेको निराशा चिर्ने सम्भावना छ, त्यो सम्भावना खोज्ने कुरामा कङ्ग्रेसको सहमति हुन्छ भने आज मुलुकमा जुन प्रकारको अवस्था छ त्यो अवस्थाबाट बाहिर निक्लनका लागि यो बाटो उपयुक्त हुन सक्दछ भन्ने निष्कर्षमा पुग्यौँ। खास गरी अघि तपाईँले चर्चा गरे जस्तै नेपालको राजनीतिभित्र चाहिँ प्रमुख दलहरू सहयोगी बन्ने र साना दलहरू नेतृत्व लिने खालको जुन प्रकारको असहज परिस्थितिबाट हामी गुज्रिएका थियौँ त्यसलाई अन्त्य गर्नुपर्दछ र प्रमुख दलहरूले नै प्रमुख भूमिका खेल्न पाउनुपर्दछ राजनीतिमा भन्ने कुरातर्फ नेपालको राजनीतिलाई सोझ्याउने हो भने केही न केही कामहरू हामीले गर्नुपर्दछ मिलेर भन्ने खालको निष्कर्षमा पुग्यौँ र हामी त्यही साझा निष्कर्षलाई दुई पार्टीका बिचमा बसेर छलफल गरेर एउटा निचोड निकाल्ने काम गऱ्यौँ, जसको जगमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने निष्कर्षमा हामी पुगेका छौँ।
यो रातारात चाहिँ किन मध्यरातमै गर्नु पर्यो? त्यसको भोलिपल्टै हस्ताक्षर गरेको भए पनि हुन्थ्यो। यो अलिकति आम जनतालाई बुझ्न नसक्ने कुरा चाहिँ रातिको 12:15 बजे
यो एउटा त संयोग मान्दा पनि हुन्छ, किनकि काम गर्दै जाँदाखेरि समय लाग्दो रहेछ भन्ने अर्थमा लिँदा पनि हुन्छ।
अनि मध्यरातपछि नै गर्नु भनेको चाहिँ काहीँ कतैबाट षड्यन्त्र हुन सक्छ, यो तत्कालै टुङ्ग्याउनु पर्छ भनेको जस्तो देखियो।
होइन, सन्दर्भ कस्तो हुन्छ, एउटा त के हुन्छ नेपालको राजनीतिभित्र चाहिँ अब विभिन्न प्रकारका शक्ति केन्द्रहरूको चलखेल हुने, त्यसका प्रभावहरू पर्ने कुरा त भोगिरहेको यथार्थ हो। त्यसलाई हामीले लुकाउनु पर्ने विषय त केही पनि छैन। तर हामीले समयको व्यवस्थापनका हिसाबले अब त्यही समय उपयुक्त भयो र छलफल गर्दै जाँदाखेरि हामी एउटा बिन्दुमा मलाई लाग्छ 12 बजेर त्यस्तै 5-7 मिनट जाँदाखेरि हामीले हस्ताक्षर गर्नु पुग्यौँ, सहमति गर्नु पुग्यौँ।
स्वयं प्रचण्डले पनि केपी ओलीलाई प्रधानमन्त्री अब तपाईँ बन्नुहोस्, तत्काल बने पनि म छोड्छु भनेर त्यत्रो अघिल्लो दिन के त्यही दिन बिहान पनि 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टासम्म वार्ता हुँदाखेरि भन्नुभएको रहेछ। अहिलेकै गठबन्धन कन्टिन्यू गरेको भए पनि हुन्थ्यो एक्जिस्टिङ भन्ने कुराहरू पनि जनताबाट सोधियो भने के जवाफ दिनुहुन्छ तपाईँ?
होइन, उहाँले त जम्मैलाई भन्नुभयो। पहिले उहाँले चाहिँ नेकपा एमालेलाई बाहिर राख्ने हिसाबले प्लानिङ गर्नुभयो, कङ्ग्रेससँगै कुराकानी गर्नुभयो, सत्य बताउन छोड्नुभयो। किनकि उहाँले सत्य बताएको भए त परिस्थिति त बेग्लै हुन्थ्यो नि। के कारणले उहाँले कङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो भन्ने कुरा त बताउन चाहनु भएन नि।
भनेको तपाईँहरूको अहिलेको पोइन्ट भनेको चाहिँ जब प्रचण्डले कङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकारको चर्चा गर्नुभयो, कुरा गर्नुभयो, त्यहाँबाट एमालेको मन भाँचिएको हो प्रचण्डप्रति।
एउटा कारण सरकार प्रभावकारी ढङ्गले चलिरहेको थिएन, उहाँ आफैले अस्थिरता जन्माउने प्रयत्न गर्न थाल्नुभयो। त्यसपछि हामीले चाहिँ समस्या हल गर्ने वैकल्पिक बाटोका बारेमा त विमर्श त भइरहन्छ नि राजनीतिमा, के हुन सक्दछ, जनतामा निराशा बढिरहेको छ, अर्थतन्त्रमा सोचे जस्तो सुधार हुन सकिरहेको छैन, लगानी मैत्री वातावरण निर्माण गर्नका लागि लगानी सम्मेलन गरियो तर पनि व्यवसायहरू चाहिँ आशावादी हुन सकिरहेका छैनन् र लगातार व्यवसायहरूको भनाइ के रह्यो भन्दाखेरि अहिलेको अर्थतन्त्रमा जुन सङ्कट देखा परेको छ यसको समाधानका लागि प्रमुख पार्टी नै नेतृत्वमा आउनुपर्दछ भन्ने खालको चाहना पनि निरन्तर थियो।
अब
ती सबै चिजहरूको संयोग कति बेला भयो भन्दाखेरि हामीले गरिरहेको सहमतिलाई छोडेर अर्को बाटो हिँड्ने कुरा सजिलो कुरा पनि थिएन। तर जब प्रचण्ड स्वयं आफै नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेको हामीले महसुस गऱ्यौँ, अब मुलुकलाई सही बाटो देखाउने एउटा उपयुक्त तरिका र समय यही हो भन्ने हामीलाई अनुभूति भयो र त्यसपछि हामी नयाँ प्रक्रियामा प्रवेश गऱ्यौँ।
कङ्ग्रेससँग संवादको सुरुवात र वातावरण कहाँबाट बन्यो,
अनि कङ्ग्रेससँग पनि प्रतिपक्षका हिसाबले संवादलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा त हामीले निरन्तर प्रयत्न गरेका थियौँ।
कुन बिन्दुबाट भयो?
होइन, त्यो त हामीले पहिले नै जति बेला पुष्पकमल दाहाल प्रचण्डसँग हामीले सरकार बनाउने काम गऱ्यौँ त्योभन्दा पहिले पनि हामीले कङ्ग्रेससँग संवादको प्रयास गरेका थियौँ। कङ्ग्रेस त्यति बेला त्यति उत्सुक थिएन,
त्यो तपाईँले पटक पटक भन्नु पनि भएको छ, मसँगै पनि भन्नुभएको छ, तर पछिल्लो संवादको सुरुवात कुन बिन्दुबाट भयो तपाईँहरूको?
उत्सुक भएन। पछिल्लो संवादको सुरुवात त तपाईँलाई यथार्थ रूपमा भन्दै हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत गइसकेपछि उहाँले जुन हिसाबले राष्ट्रिय सहमतिको कुरा चाहिँ गर्न थालेको हामीले अनुभूति गऱ्यौँ, त्यसपछि हामीले नेपाली कङ्ग्रेससँग चाहिँ संवाद गर्न आवश्यक ठान्यौँ, गऱ्यौँ।
भनेपछि भारतबाट फर्किएपछि भारतमा रहँदा प्रधानमन्त्रीले जे जे कुराहरू गर्नुभयो,
भारतमा रहँदा के गर्नुभयो त्यो हामीलाई जानकारी छैन।
तर फर्केपछि
फर्केपछि उहाँले जे कुरा गर्न खोजे हामीले छनक पायौँ। त्यसपछि उहाँसँगै बुझ्ने प्रयत्न भयो। तपाईँहरूले पनि देख्नुभयो होला, लगातार कहिले 3 नेता बस्ने, कहिले चाहिँ 2 नेता बस्ने, निरन्तरको काम त
तपाईँहरूको बुझाइ के हो? भारतबाट फर्केपछि नै राष्ट्रिय सहमतिको सरकारको कुरा प्रचण्डले किन गर्नुभयो? त्यहाँ कतै न कतै भारतको भूमिका छ, सरसल्लाह छ भन्ने अनुभूति हुन्छ महासचिवज्यू?
त्यसमा होइन, त्यो त म भन्न सक्दिनँ, किनकि त्यसको सत्य बताउने एकमात्र पात्र प्रचण्डजी नै हो। उहाँको साथमा अरू कोही गएको थिएन। कि त उहाँको
त्यो अनुभूति तपाईँहरूलाई भयो कि भएन? किनभने उहाँ त प्रधानमन्त्री नै हुनुहुन्थ्यो, तपाईँहरूको सपोर्टमा गठबन्धन नै थियो, समीकरण नै थियो।
छोरीले बताउनु
भनेपछि यो राष्ट्रिय सहमतिको कुरा चाहिँ भारतबाट फर्किएपछि उहाँले जे रूपमा गर्नुभयो तपाईँहरूलाई नि त अनुभूति भयो होला नि।
त्यो त उहाँले बताउनुहुन्छ। अब हामीले भन्दाखेरि त उहाँ किन चाहिँ एक प्रकारले उहाँ चाहिँ उथल पुथल मचाइरहन्छु भन्नुहुन्छ, उहाँका लागि अस्थिरता एक प्रकारको उपलब्धि जस्तो बन्न पुग्छ, तर हाम्रा लागि त पीडा हुन्छ नि त। हामी त अस्थिरतामा रम्न सक्दैनौँ।
तपाईँहरू एउटा अवस्थामा चाहिँ पुग्नुभयो, अब प्रचण्ड हिजो कङ्ग्रेसको पोल्टाबाट हामीले ल्यायौँ जसरी सजिलोसँग, त्यसै गरी प्रचण्ड अब हाम्रो पोल्टाबाट कङ्ग्रेसको पोल्टामा कुनै पनि दिन, कुनै पनि रात, कुनै पनि क्षण जान सक्छन्।
भविष्यका बारेमा त
त्यो त भयो तपाईँहरूलाई।
भन्नु चाहिँ उचित हुँदैन। तर म के ठान्दछु भन्दाखेरि प्रचण्डको अस्थिरताले नेपालको लोकतन्त्र नै सङ्कटमा पर्ने अनुभूति दुवै पार्टीलाई भएपछि आज यो परिस्थिति निर्माण भएको छ।
अनि एउटा अवस्था त हो नि महासचिवज्यू, जसरी प्रचण्ड बडो सजिलोसँग तपाईँहरूले सुरुक्क फकाउँदाखेरि कङ्ग्रेसको पोल्टाबाट तपाईँहरूकोतिर आउनुभयो 3 महिनामै, त्यसै गरी भोलि कङ्ग्रेसले फकाउँदा अथवा चीन भारत यी विभिन्नको भूमिका हुँदा सरक्कै तपाईँहरूको पोल्टाबाट रातारात उता जान पनि सक्नुहुन्छ भन्ने त
त्यो त गइसक्नु भएको थियो, कङ्ग्रेसले पनि नमाने हो, हामीले पनि नमाने हो। जसै म तपाईँलाई बताउँ,
धोका खाँदा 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 काङ्ग्रेस एमाले दुवै।
उहाँलाई विश्वास नगर्ने ठाउँमा पुग्यो भनौँ न सोझो अर्थमा भन्दाखेरि। नत्र त उहाँले चाहिँ नेकपा एमाले प्रश्न गर्न थालेपछि उहाँ चाहिँ नेपाली कङ्ग्रेसलाई नै नेतृत्व सुम्पन तयार हुनुभयो, तर कङ्ग्रेसले त्यसलाई स्वीकार गरेन।
अब केपी ओली नै प्रधानमन्त्रीको लागि प्रस्ताव एमालेको हो अथवा कङ्ग्रेसको प्रस्ताव हो अथवा एमालेको प्रस्तावमा कङ्ग्रेसको सहमति हो? र तपाईँहरूले अहिले प्रस्ताव गरेको राष्ट्रिय सहमतिको सरकारको
यति बेलाका हिसाबले भन्दाखेरि त अब दुवैले महसुस गऱ्यौँ मुलुकका सङ्कट चुनौतीहरूलाई र दुवै मिलेर काम गर्दाखेरि यसलाई हल गर्न सकिन्छ भन्ने विश्वासमा पुग्यौँ। र स्वाभाविक रूपमा चाहिँ अब नेपाली कङ्ग्रेसको सभापति देउवाजीको भनाइरह्यो, विगतमा नेपाली कङ्ग्रेस र एमालेका बिचमा सहमति भएको चिज सुशील कोइरालाजी पालना गर्ने कुरामा समस्या रह्यो, त्यसले तपाईँ हाम्रो बिचको सम्बन्ध बिग्रियो। अब त्यसलाई हामी करेक्सन गर्न चाहन्छौँ र दुवै पार्टी मिलेर अगाडि बढौँ। संविधानमा रहेका समस्या
यति होइन, यतिसम्म बुझेँ सर मैले चाहिँ केपी ओली नै पहिलो पटक पहिलो प्रधानमन्त्री, त्यसपछि देउबा भन्ने चाहिँ कङ्ग्रेसको प्रस्तावमा एमालेको समर्थन अथवा एमालेको प्रस्तावमा कङ्ग्रेसको समर्थन
होइन, म त्यही भन्दैछु। उहाँले नै के भन्नुभयो भन्दाखेरि हामी त्यो समय करेक्सन गर्न चाहन्छौँ। त्यति बेला चाहिँ संविधान निर्माणका समयमा कङ्ग्रेसको नेतृत्व, संविधान कार्यान्वयनमा एमालेको नेतृत्व भनेका थियौँ। अब संविधानभित्रका जटिलताहरू हल गरेर मुलुकलाई एउटा लोकतान्त्रिक दिशामा अगाडि बढाउनका लागि सुधारको प्रक्रियाको नेतृत्व एमाले गरोस्, कार्यान्वयनको प्रक्रियाको नेतृत्व चाहिँ कङ्ग्रेसले गरोस् भन्ने उहाँको प्रस्ताव।
भन्ने कङ्ग्रेसकै प्रस्ताव हो।
हजुर,
अब यो अहिले प्रधानमन्त्री तपाईँसँग म कुरा गरिरहेको, तपाईँ र म कुरा गरिरहेको यो अवधिमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुभएको अवस्था छैन, उहाँ संसदमा नै फेस गर्ने मुडमा हुनुहुन्छ। यद्यपि अब कति लामो जानुहुन्छ त्यो हेर्न बाँकी छ। धेरैले विश्लेषण एक हप्ता पनि प्रधानमन्त्री टिक्नुहुन्न, कम्तीमा राजीनामा दिनुहुन्छ, संस्कार देखाउनुहुन्छ भन्ने कुरा समेत पनि आइरहेको सन्दर्भमा यो शङ्कर पोखरेलको कुरा गरौँ न अलिकति व्यक्तिगत रूपमा। तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विगतदेखि नै यो साना पार्टीहरूसँगको गठबन्धन बनाएर सरकार बनाएर यो चित्त बुझिरहेको थिएन हो, चित्त बुझिरहेको थिएन।
निश्चित रूपमा। वास्तवमा नेपालको लोकतन्त्रको चुनौती के हो भन्ने कुराको निष्कर्षमा म के पुगेको थिएँ भन्दाखेरि मान्छेहरू चाहिँ अस्थिरताको दोष प्रमुख पार्टीहरूलाई दिने गर्दछन्। मेरो बुझाइ के थियो भन्दाखेरि नेपाल लामो कालखण्डमा चाहिँ निरङ्कुशता र तानाशाहीका विरुद्धको सङ्घर्षबाट गुज्रियो। राजनीतिक दलहरूले जनताका बिचमा खुलेर काम गर्न पाएनन्। यो त नेपाली राजनीतिको यथार्थ हो, होइन? झन्डै 6 दशक हामीले सङ्घर्षमा बितायौँ। त्यही भएर मैले बेला बखत भन्ने गर्छु, नेपालका राजनीतिक दलहरू स्ट्रगलका च्याम्पियन हुन्, व्यवस्थापनका हिसाबले उनीहरू चाहिँ कमजोर साबित भए। र अब राजनीति व्यवस्थापनको कोणबाट चाहिँ अगाडि बढ्नु पर्दछ, विकास र समृद्धिको दिशामा अगाडि बढ्नु पर्दछ। त्यसका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। तर आज समाज कस्तो छ? हिजो हामीले निरङ्कुशताको समयमा जनतालाई राज्यका विरुद्ध विद्रोही बनायौँ नि, त्यो विद्रोही मनोविज्ञानबाट जनतालाई हामीले चाहिँ राज्यको पक्षको मनोविज्ञानमा बदल्नै सकेका छैनौँ। सबभन्दा ठुलो कमजोरी किन लोकतन्त्रमा जनता र राज्य जोडिनु पर्दछ, जोडिएकै छैन। जसले सबभन्दा अराजक कुरा गर्यो त्यसका वरिपरि जनताको आकर्षण देखा पर्दछ, जबकि मुलुकमा त लोकतान्त्रिक
तपाईँले अलि मजाले व्याख्या गर्नुभयो, तर म विनम्रताका साथ यहाँ रोक्छु तपाईँलाई। मैले अलिकति सजिलोसँग बुझ्न चाहेको कुरा, तपाईँको विगतदेखिकै मत कङ्ग्रेस र एमाले मिल्नुपर्छ, मुलुकमा आगामी दिनमा बलिया दुईटा राजनीतिक शक्ति, तिनवटा राजनीतिक शक्ति हुनुपर्छ, धेरै हुँदैन भन्ने नै हो।
अहिलेको सङ्क्रमणमा मिल्नु पर्दछ।
र कालान्तरमा
कालान्तरमा दुईटा पार्टीका बिचमा हुने प्रतिस्पर्धाले नै नेपाली राजनीतिलाई सही बाटोमा लैजान्छ।
माओवादीसँगको गठबन्धन, कार्यगत एकता अथवा पार्टी एकता कुनै पनि हिसाबले तपाईँलाई त्यति चित्त बुझेको थिएन,
कुनै पनि पार्टीसँगको, किन माओवादी मात्रै होइन।
किनभने माओवादीसँग बढी हुनुभयो तपाईँहरू।
म के भन्छु भन्दाखेरि साना पार्टीहरूले हिस्सा खोज्ने खालको राजनीति हुन्जेलसम्म नीतिगत नेतृत्व हुँदैन।
भनेपछि माओवादीको अघिल्लो गठबन्धन अथवा त्योभन्दा चाहिँ 79को पुस 10 पछिको गठबन्धन नै शङ्कर पोखरेलको रुचिको अथवा मन परेको विषय थिएन।
राजनीतिलाई ध्रुवीकरण गर्ने प्रयोजनका लागि हुन्छ कि भन्ने हिसाबले हामीले 74मा अभ्यास नगरे होइन, त्यो असफल भयो, बुझ्नु भएन। त्यस
अब मैले यो किन भनेको भने जस्तो तपाईँले नै सार्वजनिक रूपमा पनि बेला बखत तपाईँ दुईटा आवाज उठाइराख्नु भएको छ, जुन तपाईँको मैले अघि कार्यक्रमको पृष्ठभूमिमा भने राजनीतिक लाइन अहिले टेकेको अवस्था छ, टेक्न लागेको र टेकेको अवस्था छ, अब यो अगाडि बढ्नुपर्नेछ। त्यसैले तपाईँलाई सोध्ने एउटा एक दुईटा महत्त्वपूर्ण प्रश्न अझै मसँग बाँकी छन् होइन? तर जुन राजनीतिक लाइन तपाईँ नेपाली राजनीतिकै लाइन एउटा टेकियो अहिले आएर फेरि तपाईँ आफै त्यसको सूत्रधार हुनुहुन्छ। अब मैले सोध्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई विगतदेखि कतै न कतै यो सङ्क्रमणमा काङ्ग्रेससँग र एमाले मिलेरै जानुपर्छ भनेर लागिराख्दाखेरि आज काङ्ग्रेसका साथीहरू सम्झिँदाखेरि चाहिँ यो कुरामा हामी सँगै रह्यौँ है मेरो यो अभियानमा भनेर काङ्ग्रेसका साथी रमेश लेखकहरू नै अथवा मिनेन्द्र रिजाल को को हुनुहुन्थ्यो उहाँ उताबाट केही भन्न चाहनुहुन्छ?
होइन, जो कङ्ग्रेसको त अब सहमति भने चाहिँ म के ठान्दछु भन्दाखेरि अरूले सहयोग गर्ने हो,
अनि काङ्ग्रेसबाट पनि तपाईँको यो लाइनमा अथवा उनीहरूको लाइनमा मिल्ने त एउटा चाहियो नि त ठाउँ।
होइन, म के भन्छु भन्दाखेरि यसलाई कसरी बुझौँ भन्दाखेरि विचारहरू विभिन्न हिसाबले निर्माण हुन्छन्, तर मुख्य पहलकदमी लिने त को हो भन्दाखेरि प्रमुख नेता नै हो। त्यस अर्थमा अहिलेको सूत्रधार को हो भन्नुहुन्छ भने म चाहिँ केपी ओली, शेरबहादुर देउवा नै भन्छु, किन उहाँहरू चाहिँ यो निष्कर्षमा नपुगेका भए
होइन, तपाईँले भन्नु तपाईँको नेताप्रतिको सम्मान हो, तर केपी ओलीले प्रचण्डसँग एकता गरिराख्दाखेरि गठबन्धन बनाइराख्दाखेरि उहाँले सिधा के भन्नुभएको थियो भने यो अरू को को लागे थाहा भएन, यता प्रचण्डै हो यता म नै हो, अरू बाँकी भन्ने।
अहिले पनि होइन, अहिले
तर अहिले हामीले हेर्दा त के देखियो भने नेकपा एमालेतिर महासचिव शङ्कर पोखरेल देखियो, नेपाली कङ्ग्रेसभित्र हेर्दाखेरि रमेश लेखक, ज्ञानेन्द्रबहादुर कार्की अलि बढी देखियो अहिले। तर त्योभन्दा अगाडि शेखर कोइरालाहरू, गगन थापाहरू, मिनेन्द्र रिजालहरू पनि काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने अभिव्यक्ति हामीसँग पनि भेट्दा बेला बेलामा दिनुहुन्थ्यो कि यसैले काम गरेको हो भन्न खोजेको।
होइन, मुख्य कुरा त मैले के भने अहिले चाहिँ साँचो कुरा भन्नुहुन्छ भने
साँचो भन्नुहोस् न,
यो नयाँ गठबन्धनको सूत्रधार को होला भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड भन्छु म चाहिँ,
गणतन्त्र ल्याउन ज्ञानेन्द्रले योगदान गरेको जस्तो।
जस्तै, किनकि उहाँको अस्थिर चरित्र, अविश्वसनीय चरित्र नै अब कुनै पनि नीतिलाई कार्यान्वयन गर्ने कुराको आधार त चाहिँदो रहेछ नि त। विचार त पहिले पनि थियो, त्यो विचार कार्यान्वयन गर्ने आधार कसले बनाइदियो भनेर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको अस्थिर चरित्रले के बनाइदियो त भनेर भन्दाखेरि अब चाहिँ पुष्पकमल दाहालमाथि भरोसा गर्न सकिँदैन भन्ने खालको ठाउँमा पुर्याइसकेपछि अब मुलुकलाई निकास दिने ठाउँ के त भन्दाखेरि चाहिँ दुईवटा प्रमुख पार्टी, अब एक प्रकारले भन्नुहोस् जनमतमा पहिलो पार्टी एमाले, परिणाममा पहिलो पार्टी काङ्ग्रेस, यो दुईवटा पार्टी मिल्ने भन्ने खालको कुरा गर्दाखेरि उनीहरूलाई मिल्नका लागि त वस्तुगत धरातल चाहियो नि त। के यिनीहरू सरकारका लागि मात्रै मिलेका हुन् भन्दाखेरि त्यसको पोजिटिभ सन्देश जान्छ र? जाँदैन। दुईवटा ठुला पार्टी के का लागि मिले भन्दाखेरि सरकार बनाउनका लागि मिले, यो चाहिँ उचित हुँदैन थियो। त्यस अर्थमा कङ्ग्रेस एमाले मिल्नु भनेको चाहिँ लोकतन्त्रमाथि आएका चुनौतीहरूको समाधानका लागि मिले भन्ने कुराको औचित्य हुन्छ। त्यस अर्थमा अब के हो त भन्दाखेरि नेपाली राजनीतिको चुनौती के हो? पहिलो चुनौती म भन्छु अस्थिरता हो। अस्थिरतालाई अन्त्य गरेर स्थायित्व दिनका लागि एउटा प्रश्न उठेको छ, संविधानमै समस्या छ, रिभ्यू गरौँ, कानुनमा सुधार गर्नुपर्नेछ गरौँ, संविधानमा संशोधन गर्नुपर्नेछ गरौँ। यो विषयमा हामी एक ठाउँ आइपुग्यौँ। पहिलो कुरा यही नै हो। दोस्रो कुरा, नेपाली अर्थतन्त्रलाई सङ्कटबाट निकाल्नका लागि अनेक अभ्यास त भए नि, जस्तो कि एउटा समय मौद्रिक तरलताको सङ्कुचनको समयबाट गुज्र्यौँ, जति बेला बैङ्कहरूले ब्याज वृद्धि गरिकन तरलता विस्तार गर्ने नीति अख्तियार गरे, असफल भए। त्यसको असर के पर्यो? नेपालको उद्योग व्यवसायमा पर्यो, व्यवसायहरू हतोत्साहित भए। सुन तस्करीमाथि नियन्त्रण गर्ने प्रयास अगाडि बढेपछि, खास गरी संवैधानिक आयोग गठन भएपछि, उच्चस्तरीय छानबिन आयोग गठन भएपछि मौद्रिक तरलताको सङ्कुचन अन्त्य भयो। अहिले बैङ्कमा चाहिँ रुपियाँ पैसा चाहिँ पर्याप्त मात्रामा सञ्चित छ, तर लगानी भइरहेको छैन। र उल्टै यो तरलताको विस्तारले के गर्थ्यो हाम्रो भन्दाखेरि जनताले जम्मा तिरेको राजस्व चाहिँ कहाँ खर्च हुन थाल्यो त भन्दाखेरि तरलताको विस्तारलाई नियन्त्रण गर्नका लागि राज्यको लगानी हुन थाल्यो। भन्दाखेरि आज राज्यको लगानी विकास निर्माणमा होइन, तरलतालाई नियन्त्रण गर्ने कुरामा राज्यको लगानी गर्नुपर्ने परिस्थिति उत्पन्न भइसकेपछि
अब म फेरि तपाईँलाई यतातिर ताने मैले एकैछिन विनम्रताका साथ, तपाईँ होइन पर्खिनुहोस् है।
त्यसैमा जोडिहाल्छु म।
अब तपाईँले यो भन्नुभयो कि तपाईँले सार्वजनिक रूपमा पनि यो जब कङ्ग्रेस एमालेको बिचमा चाहिँ सहमति भयो, तपाईँले सार्वजनिक रूपमा सम्भवतः मलाई याद भएसम्म दुईवटा शब्द प्रयोग गर्नुभएको छ, एउटा राजनीतिक स्थायित्वको कुरा र अर्को संविधान संशोधनको कुरा। यो मार्फत मुलुकलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने कुराहरू। काङ्ग्रेस एमालेको अहिलेको समझदारी, सहमति, सम्झौता, अन्डरस्ट्यान्डिङ यही नै हो, स्थायित्वका लागि नै हो। स्थायित्व, सुशासन, समृद्धि सबै जोड्नुहोस् त्यसमा, अर्को संविधान संशोधनै हो,
अरू त धेरै कुरा, अरू धेरै कुरा हामीले अब जनताका समस्याहरूलाई सम्बोधन गर्ने कर्तव्य त दलहरूको हुन्छ नै।
आउँदै गर्छन्।
त्यो सामान्य कर्तव्यले मात्रै अहिलेको औचित्य पुष्टि हुँदैन
तपाईँले भनिरहेको कुरा नि सर कति गम्भीर, कति संवेदनशील र कति चुनौतीपूर्ण छ त महसुस गर्नुभएको छ नि अब गर्ने काममा है।
निश्चित रूपमा।
अब म क्याटेगोरिकल्ली एक दुईटा प्रश्न सोध्छु। काङ्ग्रेस र एमाले दुईटा सिंह जस्तो एउटै जङ्गलमा अटाउलान्, बस्न सक्लान्? पर्खिनुहोस् है, बस्न सक्लान्? दुईटा खुकुरी एउटा दाब भन्छ नि, त्यसमा रहन सक्ला? काङ्ग्रेस एमाले मिल्न सक्लान्, सम्भव छ भनेर जनताले प्रश्न सोध्यो भने
होइन, हामी यस्तो दाब बनाउँदैछौँ, यस्तो जङ्गल बनाउँदैछौँ जहाँ दुवैलाई विचरण गर्ने पर्याप्त ठाउँ हुन्छ।
राजा त एउटा हुन्छ नि एकचोटिमा, जङ्गलको राजा भनेको है मैले,
त्यही राजा हामी चुनावको प्रणालीबाट राजा बनाउँछौँ नै। प्रतिस्पर्धा पहलकदमीका आधारमा, श्रेष्ठताका आधारमा एउटाले नेतृत्व गर्दछ, अर्कोले वाचडगको भूमिका निर्वाह गर्दछ। लोकतन्त्र भने त त्यही हो नि। लोकतन्त्रमा कोही पनि निषेध हुँदैन। तर अहिले के भयो भन्दाखेरि
कसरी मिल्न सक्नु होला तपाईँहरू? मैले यो संशयपूर्ण प्रश्न महासचिवज्यूलाई सोधेँ,
होइन, भविष्यप्रति आशावादी बनाएर गरिने प्रतिस्पर्धा स्वीकार्य हुन्छ।
तपाईँलाई कसरी विश्वास गरौँ
मलाई विश्वास गर्नु परेन, लोकतान्त्रिक प्रणालीप्रति विश्वास गर्नु पर्यो।
मिल्नुहुन्छ भन्ने कुरामा?
लोकतन्त्रको प्रणालीले यस्तो बनाउनु पर्यो कि जसले हार्छ उसले भोलि जित्न पनि सक्छ।
म अलिकति महासचिवज्यूलाई दृष्टान्त भन्छु है।
जसले
जब पुस 10 गते प्रचण्ड र एमाले र माओवादी मिलिराख्दा यो अनन्त हाम्रो अर्को 84सम्म जान्छ तपाईँहरू नै भन्नुहुन्थ्यो। तपाईँहरू भनेको एमाले भनेको है, मैले शङ्कर पोखरेल भने होइन, तपाईँहरू नै भन्नुहुन्थ्यो। फेरि प्रचण्ड कङ्ग्रेससँग आउँदा काङ्ग्रेस र माओवादीले यो 84सम्मै जान्छ भन्नुभयो। फेरि 3 महिना पछाडि तपाईँहरूको पोल्टोमा प्रचण्ड जाँदा यो अनन्तसम्म फेरि 84सम्म नै गइहाल्छ भन्नुभयो। तपाईँहरू बेलुका त्यत्रो 12 बजे रातिसम्म सहमति गर्दै हुनुहुँदो रहेछ, अलिकति अगाडिसम्म पनि अध्यक्ष ओलीले के भन्नु भने यो वर्ष प्रधानमन्त्री बन्नेला जस्तो छैन भन्नुभयो। त्यति मात्रै होइन, तपाईँकै पार्टीका नेताहरूले यो जान्छ यो गठबन्धन समीकरण भनिराख्नु भएको थियो। भनेपछि 3-3 महिना, 4-4 महिना, 5-5 महिनामा यो 19 महिनाको बिचमा 3-4 चोटि गठबन्धन परिवर्तन भइराख्दाखेरि महासचिव शङ्कर पोखरेलज्यू, काङ्ग्रेस र एमाले दुईवटा सिंह सँगै रहने कुरा त झन् कतिसम्म जाला? अर्को 3 महिना, अर्को 4 महिना?
पहिलो कुरा अध्यक्षको भनाइलाई लाक्षणिक रूपमा बुझ्नु पर्दथ्यो होइन, त्यसमा एउटा कमी भयो। यो वर्ष भन्नुको अर्थ आर्थिक वर्षको कुरा हो होइन, किनकि असाढसम्म एउटा आर्थिक वर्ष हुन्छ, साउनदेखि अर्को आर्थिक वर्ष सुरु हुन्छ है।
ए त्यसरी पो बुझ्नु पर्यो। होइन, उहाँले बडो ठट्यौली शैलीमा अलिकति बोल्नु भएको थियो।
त्यही ठट्टोले तरिकाले, प्रतीकात्मक तरिकाले बोल्नुभयो होला जस्तो लाग्दछ, नत्र त्यति बेलासम्म उहाँ एउटा निष्कर्षमा पुगिसक्नु भएको थियो।
तर विगतको नजिर राम्रो र सुखद छैनन् के राजनीति गठबन्धनको।
छैन, म त्यही भन्दैछु। त्यस
त्यसमाथि काङ्ग्रेस र एमाले अब लामो जान्छन् भन्ने त जनतालाई सम्भवतः विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न जनताले? म आफै पनि भन्न सक्दिनँ।
होइन, म के भन्दैछु भन्दाखेरि अध्यक्षले त्यो बोलिरहँदाखेरि अध्यक्ष चाहिँ अन्यलतामा रहेका बेला बोले होइन, त्यसपछि मात्रै परिणाम आयो भन्ने होइन।
तपाईँ के भन्नुहुन्छ?
त्यति बेलासम्म एउटा निष्कर्षमा पुगिसक्नु भएको थियो। त्यस अर्थमा लाक्षणिक रूपमा बोल्नुभयो यो आर्थिक वर्षमा सम्भावना छैन भनेर, र एक प्रकारले त्यो बोली तपाईँहरूले नबुझ्नुहोस् भनेरै बोल्नुभयो, किन परिवर्तन हुँदैछ भन्दाखेरि त्यसले
खैर, उहाँले बोलेको कुरा छोडौँ अहिले।
अब दुईवटा दल,
काङ्ग्रेस एमालेको यो समझदारीको भविष्य असाध्यै कमजोर छ भनेर मैले नम्र आरोप लगाएँ भने
म यसलाई यति अर्थमा भन्छु, संरचनागत सुधार गर्नका लागि नमिलिकन चाहिँ उपाय छैन। संरचनागत सुधार दुवै दलले महसुस गरे, अहिलेको यथार्थ त्यही हो। र अहिले हामीले अवलम्बन गरेको बाटो के हो भन्दाखेरि नेपालमा बलिया राजनैतिक दल र बलियो राष्ट्रिय शक्तिको निर्माणको बाटो हो। त्यसमा ध्रुवीकृत हुने अधिकार राजनीतिमा लागेका साना दलका नेताहरूलाई पनि दल रोजेर चाहिँ ध्रुवीकृत हुन पाइन्छ।
एमाले रोज्न पनि पाइन्छ, काङ्ग्रेस रोज्न पनि पाइन्छ। राजनीति गरिरहेका मान्छेहरू चाहिँ अब राजनीतिबाट विमुख हुनुपर्छ भनेर चिन्ता गर्नु पर्दैन, किनकि मुलुक निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरूलाई बलियो बनाउने अभियानमा जुट्न पाइन्छ। त्यसर्थ म के ठान्दछु भन्दाखेरि कङ्ग्रेसले पनि साना दलहरूलाई स्वागत गर्न तयार हुनुपर्दछ आफ्नो पार्टीमा, एमाले पनि साना दलहरूलाई स्वागत गर्न तयार हुनुपर्दछ। ध्रुवीकरणको
त्यो त तपाईँ निर्वाचनसम्मको कुरा पर्नुभयो, म अहिले तत्कालको कुरा सोध्छु तपाईँलाई, सरकार सञ्चालनको पर्खिनुहोस् है। प्रचण्डले असन्तुष्टि कङ्ग्रेसमा व्यक्त गरेकै प्रकाश शरण महतोहरू लगायत मन्त्रीहरूले सहयोग गरेनन् भनेर एमालेतिर म गएँ भन्नुभयो। अहिले तपाईँहरूको प्रचण्डसँगको असहमति एउटा त राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर हल्ला गरे त्यसकारण भन्नुभयो, र अर्को चाहिँ सरकार सञ्चालनमै तपाईँहरूको नीति कार्यक्रम बजेटदेखि लिएर अरू विभिन्न कुराहरूमा तपाईँहरूको असहमति प्रचण्डसँग रह्यो। भोलि गएर केपी ओली अब प्रधानमन्त्री बन्नुहुन्छ, काङ्ग्रेसबाट नै 8-10 जना मन्त्री बन्छन्, अरू पार्टीबाट बन्लान्, अनि केपी ओली प्रधानमन्त्री भइराख्दाखेरि त्यो सरकार सञ्चालनमा विगतका कमजोरीहरू गरिने छैन। सामूहिक रूपमै राष्ट्रिय सहमतिको सरकार जुन भनिएको छ त्यो राष्ट्रिय सहमतिको मर्म र भावना अनुसार नै सञ्चालन गरिन्छ भनेर जनता कसरी विश्वास त हुने? त्यो आधार बनाउनु भएको छ?
दुईटा कारणले विश्वास गर्नु पर्दछ भन्ने म ठान्दछु। एउटा कुरा, हामीले यस्तो लक्ष्य निर्धारण गरेका छौँ जुन लक्ष्यका लागि मिल्नुको विकल्प छैन।
त्यो थ्योरिटिकल कुरा भयो, मिल्नुको विकल्प छैन भन्ने कुरा थ्योरी भयो।
अर्थात् होइन,
अब प्र्याक्टिकल कुरा गर्नुहोस् त, एम्पेरिकल कुरा गर्नुहोस्।
प्र्याक्टिकल कुरा गर्दैछु। दलहरू बलियो हुनका लागि संविधानमा पुनरावलोकन गर्नुपर्ने भयो। अहिलेको जुन प्रकारको संवैधानिक प्रबन्धहरू छन् ती प्रबन्धभित्र दलहरूलाई एक खाले नियन्त्रण गरेर देखियो। त्यो चिजलाई हल गरेर चाहिँ अगाडि बढ्नका लागि दुईवटा दल मिलेर चाहिँ भविष्यमा दुइटै दललाई फाइदा हुने काम गर्न खोजेको त हो नि। जस्तै अहिले
होइन, संविधान संशोधनमा म आउन बाँकी छ। मैले चाहिँ सरकार सञ्चालनमा जस्तो विगतमा केपी ओली तपाईँको अध्यक्षमाथि लागेको आरोप पनि एकलौटी ढङ्गले अब कसैको कुरा नसुन्ने, आफ्नो मात्रै उ गर्ने, एक हिसाबले जाने, त्यो भएको कारणले नि हामी यहाँ छौँ भनेर सडकमा भएर प्रचण्ड र माधव नेपालले नि जमानामा भनेको त्यो विगतको चाहिँ अब नेकपाकै अध्यक्षले चलाएको सरकार जस्तो त यो हुँदैन, अथवा एमाले अध्यक्षले चलाएको सरकार जस्तो त हुँदैन।
त्यही म हुँदैन,
हामीले सामान्य जनताले बुझे त राष्ट्रिय सहमतिको सरकार। अब त्यो अनुभूति सबैलाई हुने गरेर केपी ओलीले नेतृत्व गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने त संशयपूर्ण प्रश्न कङ्ग्रेसमाथि छ।
होइन, म यही कुरालाई भन्दैछु। केपी ओलीको पनि उद्देश्य के हो भन्दाखेरि संरचनागत सुधारलाई मुख्य उद्देश्य बनाइसकेपछि अरू चिजहरूमा कम्प्रोमाइज गर्न तयार हुनुपर्ने अवस्था छ। किनकि जसै शासकीय सन्दर्भका बारेमा मिलेर काम गर्नुपर्छ, के का लागि त भन्दाखेरि संरचनाका सुधारका लागि मिल्नुपर्दछ, बुझ्नु भएन?
त्यो भनेको
त्यस अर्थमा मूल ध्येय चाहिँ साझा भइसकेपछि अरू चिजलाई त्यसले स्वतः प्रबन्ध गर्छ।
भनेपछि तपाईँहरूमा पनि अब रूपान्तरण, तपाईँहरूमा पनि चेन्ज कि अब राष्ट्रिय सहमतिको सरकार चलाउँदैछौँ, हाम्रो मात्रै होइन भन्ने कुराको अनुभूति हुन्छ।
दलहरूका बिचमा किन भन्दाखेरि त्यसका लागि त एउटा विषय छ नि त, हाम्रा बिचमा खटपट भयो भने हामीले गर्न खोजेको मुख्य कामै अगाडि बढ्दैन।
अब तपाईँले उठाउनु भएको मुख्य कुरा जुन नेपालको स्थायित्व, समृद्धि, विकास र यो अस्थिरताको अन्त्यसँग जोडिएको छ, त्यो भनेको संविधान संशोधनको कुरा।
हजुर,
यी सबै कुराहरू भनेको यो अहिले त अब सरकार सञ्चालन 1-1.5 वर्ष 2-3 वर्षको लागि होला, आफ्नो ठाउँमा होला नि, तर तपाईँले उठाइरहेको मुद्दा त कालान्तरसम्म अब मुलुकलाई स्थायित्वमा लाने भन्ने कुराहरूसँग जोडिएको छ। त्यो भनेको तपाईँ संविधान संशोधन भनिराख्नु भएको छ। अहिले सिधा भन्दाखेरि अब त त्यो बाटोमा टेकियो नि, टेकिँदाखेरि आम जनतालाई सजिलोसँग बुझाउनुहोस् त महासचिवज्यू, संविधान, अहिलेको संविधान मुलुकको समृद्धि, विकास र स्थायित्वका लागि यहाँनिर समस्या छ, त्यो कुरालाई अब हामी ल्याएर यसरी चाहिँ सल्भ गर्ने बाटोतिर जाँदैछौँ काङ्ग्रेस एमाले भन्ने के छ?
त्यो
अलिकति समय लिनुहोस्।
यसमा हामीले अहिले चाहिँ सबै विषय चर्चा गरेका छैनौँ। किन भन्दाखेरि संविधानको प्रश्नमा दुईवटा पार्टी मात्रै मिल्ने कुरा उचित हुँदैन, त्यसमा अरू पार्टीलाई पनि सामेल गर्नुपर्दछ, तर नेतृत्व दुईवटा पार्टीले गर्नुपर्दछ भनेर हामी दुईवटा पार्टीको नेतृत्वमा अरूलाई समेत सहभागी बनाएर चाहिँ यो प्रक्रियामा सामेल हुने भनेका छौँ। अब के हुन सक्दछ भन्ने कुरा त यो पहिलो पक्ष के हो भन्दाखेरि हाम्रो शासकीय प्रणाली जे छ, हामी निर्वाचन प्रणाली भनौँ, त्यसमा के सुधार गर्न सकिन्छ भन्ने कुरा हो होइन। जस्तो कि एक प्रकारले कतिपयलाई आशंका छ यो समानुपातिक समावेशिताका कारणले समस्या उत्पन्न भयो, त्यही खोजिदिने हुन् कि भन्ने हिसाबले त्यसलाई पनि त्यसको स्पिरिटलाई कायम राखेर तर प्रत्यक्ष रूपमा निर्वाचित हुने प्रणालीको विकास गर्न सकिन्छ कि भन्ने विकल्पमा पनि छलफल गर्न सकिन्छ।
अर्थात्
म अझै सरल सोध्छु है, निर्वाचन प्रणालीमा अब परिवर्तन ल्याउने हो ल्याउनु पर्दछ।
ल्याउनु पर्दछ।
तपाईँहरू त्यसकै लागि पनि संविधान संशोधनको मुद्दामा
तर अब त्यसमा चाहिँ म आश्वस्त हुन के भन्छु भन्दाखेरि हामीले संविधानमा जुन स्पिरिट अवलम्बन गरेका छौँ, समानुपातिक समावेशिताको स्पिरिट, त्यो नमर्ने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्दछ।
मेरा केही मनका प्रश्न छन् है महासचिवजी, मैले पहिला पनि सोधेको थिएँ।
हजुर,
यो 275 जुन छ समानुपातिक 110 र 165 गरेर अब प्रतिनिधि सभामा अब समानुपातिक नराखौँ भन्ने हो तपाईँहरूको, र राष्ट्रिय सभातिर लैजाउँ समानुपातिक भन्ने हो?
अप्सन धेरै छन्।
होइन, मैले अहिले
होइन, अप्सन धेरै छन्, त्यस अर्थमा कुनै एउटै अप्सनमा अहिले नै निष्कर्षमा पुग्ने खालको कुरा छैन। जस्तै के हुनसक्छ
होइन, के तपाईँलाई यति भन्नुहोस् न त, केले बाधा पुगेको थियो? समानुपातिकले होइन, त्यसमा भन्न किन हिचकिचाहट भयो भनेको?
होइन, म त्यही भन्दैछु, त्यो समानुपातिलाई के गर्ने भन्ने कुराका विकल्प धेरै छन् भन्दैछु त, तपाईँ त्यही प्रश्न गर्नु न।
त्यो के विकल्प के छन् भन्नुहोस् त ल।
जस्तो कि के हुन सक्दछ भन्दाखेरि 110लाई पनि निर्वाचित भएर आउने नै समानुपातिका रूपमा पनि लैजान सकिन्छ,
तर समानुपातिक कोटामा निर्वाचित भएर आउनु पर्यो
समावेशी हुने तर निर्वाचित भएर आउने
भनेको प्रतिनिधि सभालाई कुनै न कुनै रूपमा निर्वाचित थलो नै बनाउने,
बनाउने, तर चाहिँ 110 जुन समावेशी छ त्यसलाई कायम राखिदिने, यो पनि एउटा विकल्प हुन सक्दछ।
राष्ट्रिय सभा।
जस्तो कि एउटा निर्वाचन क्षेत्रमा चाहिँ खुलाबाट मात्रै निर्वाचित भएर आउने जे सिस्टम छ त्यो सिस्टमलाई खुलाबाट आउने पनि कायम राखिदिने 165, त्यसैमा 110 खप्ट्याइदिने, त्यो 110 चाहिँ समावेशीबाट निर्वाचित भएर आउने बनाइदिने भन्दाखेरि सबै निर्वाचित भएर आउँछ।
पालिकाको सङ्ख्या घटाउन खोज्नु भएको हो,
एउटा विषय मैले स्थायित्वका सन्दर्भको कुरा गर्दाखेरि अर्को तपाईँले भने जस्तै राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने अर्को विकल्प हुन सक्दछ, वा इन्डियामा प्रयोगमा भए जस्तो रोटेसन बेसिसमा समावेशिताको निर्वाचन गर्ने प्रणालीमा जान सकिन्छ भन्दाखेरि तिनवटा विकल्पहरू छन्। हामी छलफल गर्दै जाँदाखेरि
थ्रेसोल्डको बारेमा केही भन्नुहुन्छ? तपाईँले योभन्दा अघिल्लो कार्यक्रममा मसँग हटसिटमा कुरा गर्नुभएको थियो।
होइन, समानुपातिक राख्ने हो भने थ्रेसहोल्ड त बढाउनै पर्दछ। समानुपातिक राख्दाखेरि थ्रेसहोल्ड चाहिँ अनिवार्य रूपमा बढाउनु पर्दछ र मलाई लाग्दछ दुनियाँमा कहीँ पनि यो 3% र 1.5%को थ्रेसहोल्ड त दुनियाँमा कहीँ पनि छैन, कम्तीमा 5% त पुर्याउनै पर्दछ।
म साना दलहरूको तर्फबाट तपाईँलाई आरोप लगाउँ, शङ्कर पोखरेल यी साना दलहरूलाई ध्वस्त पार्न चाहन्छ, यो साना दलप्रति असाध्यै असहिष्णु छ शङ्कर पोखरेल भन्ने आरोप मैले उहाँहरूको तर्फबाट लगाएँ भने
लगाउनु। म के का लागि भन्दाखेरि मुलुकका लागि, जनताका लागि, राष्ट्रको हितका लागि। अमेरिका किन बन्यो भन्दाखेरि ठुला दलहरूलाई नै राजनीतिको जिम्मा दिएर बन्यो। ब्रिटिस विश्वमा कहिले घाम नस्ताउने साम्राज्य किन बन्यो भन्दाखेरि ठुला दलहरूमाथि भरोसा गरेर बन्यो। आज हाम्रो दुईवटा छिमेकी समृद्धिको बाटोमा किन अगाडि छन् भनेर भन्दाखेरि लगातार 3 कार्यकाल मोदीजी नेतृत्व गर्नुभयो, लगातार 3 कार्यकाल सी जिनपिङ नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी कहाँ के भयो भन्दाखेरि 6-6 महिनामा सरकार बदलिन्छ।
दिक्क लाग्दो हो मोदीलाई पनि। अब फेरि केपी ओलीलाई प्रधानमन्त्री हुनुभएकोमा शुभकामना भन्नुपर्ने, अस्ति प्रचण्डलाई भनेको, अस्ति अर्कालाई भनेको, कतिवटा शुभकामना कतिचोटि दिने
त्यो स्वाभाविक रूपमा हामीलाई नै दिक्क लाग्दछ त अरूलाई त स्वाभाविक लाग्ने भयो नि।
होइन?
अथवा नेपालको प्रधानमन्त्री को हो भनेर चाहिँ स्कुल पढ्ने बच्चाहरूलाई सोद्धाखेरि आफ्नो प्रधानमन्त्रीको नाम भन्न नजान्ने खालको परिस्थिति हामी निर्माण गरेका छौँ। यो विडम्बना होइन।
म एउटा सोधिहाल्छु तपाईँलाई, पालिकाको सङ्ख्या पनि घटाउने सोच हो तपाईँहरूको?
अहिले हामी कन्टेन्टमा प्रवेश गरेका छैनौँ।
होइन, कन्टेन्ट त मेजर कन्टेन्ट त महासचिवज्यू तपाईँ जतिको मान्छेले आज भनिदिनुपर्छ कि निर्णय नभन्नु होला, निर्णय हुँदै जाला, आयोग बन्ला, समिति बन्ला, तपाईँहरूले कुरा पनि ल्याउनु भएको छ, तर अहिलेलाई टेन्टेटिभ इस्युहरू यी हुन् भन्ने त भन्नु पर्यो नि।
होइन, म त अहिले हामीले होइन, हामीले ठ्याक्कै प्रयोग गरेको भाषा के हो भन्दाखेरि अहिलेसम्म संविधानको अभ्यासमा भएका उपलब्धि, कमजोरी र समस्याहरूको पुनरावलोकन गर्ने, त्यसका आधारमा संविधान संशोधन गर्ने र संविधानमा भएको संशोधनका आधारमा आवश्यक कानुनहरू निर्माण गर्ने कुरालाई प्राथमिकता दिने।
खैर, राष्ट्रिय सभाको उपराष्ट्रपतिले गर्ने भन्ने कुरा, गर्ने नगर्ने भन्ने कुरा त्यति ठुलो होइन, पछि तपाईँहरूले मिलाउनु होला, एउटा सम्माननीयको पद घटाउने नघटाउने भन्ने जोडिएला। तर तपाईँलाई नै सोध्नुपर्ने अर्को, अब संविधान संशोधन गरिराख्दा के गर्नको लागि तपाईँहरू चाहना राखिराख्दा, तयारी गरिराख्दाखेरि एउटा बहस 15 वर्षदेखि उठिरहेको, त्यति बेला एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री समेत भनेको तपाईँहरूले संविधान बनाउने कुराहरूमा यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीय व्यवस्थामा पनि जान सकिन्छ कि भन्ने बहस सुरु हुन्छ फेरि
मलाई लाग्दछ अहिले कङ्ग्रेस एमालेको दुवैको मोड हेर्दाखेरि हामी संसदीय प्रणालीभित्रै सुधारका पक्षमा छौँ, होइन?
संसदीय प्रणालीभित्रै? अहिले यही प्रतिनिधि सभा, राष्ट्रिय सभा, यही
अथवा अहिलेको नेपालको चाहिँ संसदीय प्रणाली त हाइब्रिड हो। हेर्नु, विशुद्ध संसदीय प्रणाली त होइन।
होइन, मैले सोध्न खोजेको निर्णयपछि होला, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रधानमन्त्रीय प्रणाली अथवा राष्ट्रपतीय प्रणालीमा जाउन त अब भन्ने अवस्था आउँछ आउँदैन?
होइन, अहिले मूलत त्यो अवस्थामा होइन। अब हामी मूलत संसदीय प्रणालीभित्रै सुधारको कुरा गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि
भनेपछि अबको संशोधन पनि यही लाइनबाट अगाडि बढ्छ।
मूलत त्यही बाटोबाट अगाडि बढ्छ होला भन्ने म ठान्दछु। किन
काङ्ग्रेस र एमाले तपाईँहरूले मध्यरातमा सहमति गरेसँगै बडो उत्साही भएर पहिलोपटक राप्रपाले चाहिँ यो सहमतिको चाहिँ हाम्रो स्वागतयोग्य छ, संविधानको संशोधनको कुरा कम्तीमा उहाँहरूले ल्याउनु भएको छ भनेर अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो। उहाँहरू त राजतन्त्र र हिन्दू राष्ट्रको कुरा जोडिराख्नु भएको छ। राज संस्था ल्याउने कुरामा त तपाईँहरूको नहोला, हिन्दू राष्ट्रको कुरामा त कङ्ग्रेस त एकदमै नरम हो, कतै त्यता पनि जान्छ कि सोधिहालेँ तपाईँलाई मैले।
म तपाईँलाई के कुरा भनौँ भन्दाखेरि राजनीति र धर्मको परिणाम के आउँदो रहेछ। आज उत्तर प्रदेशमा एकजना साधुको पैतलाको धुलो प्राप्त गर्ने होडबाजीमा 125 मान्छे मरे भन्ने समाचार हामी पढ्दैछौँ। धर्मान्धताले समाजलाई कस्तो बनाउँदो रहेछ।
सिधा भन्दा त्यो सम्बोधन हुँदैन।
त्यस अर्थमा हामीले गर्ने कुरा के हो, नेपालको मौलिक संस्कृति जो नेपाल राष्ट्रको जग हो त्यसलाई संरक्षण गर्छौँ हामी।
माओवादीले र केही दलहरूले के भनिरहेछ भने संविधान चलाउने काम हुँदैछ भन्ने कुरा जुन अहिले चाहिँ आइरहेछ नि त प्रश्न, संविधान चलाउने काम भइरहेछ भनिराख्दाखेरि म नेकपा एमालेका महासचिव प्रभावशाली नेता हुनुहुन्छ तपाईँ, एउटा यो सबैको सूत्रधार पनि हुनुहुन्छ, योजनाकार पनि हुनुहुन्छ। धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अहिले जुन व्यवस्था छ यसमा यताउता हुँदैन।
त्यो त अब तपाईँहरूले कङ्ग्रेसको वक्तव्य पढ्नुभयो होला जस्तो लाग्छ, हामीले त पढ्नु
होइन, पढिसकेँ मैले, 1 2 3 4 4सम्म पढ्यो, त्योभन्दा पछिल्लो पढिएन। झन् त्यो 1 2 3 4 भित्रै सब कुरा छन्।
छँदैछ। त्यस अर्थमा चाहिँ नेपाली कङ्ग्रेसले समेत सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति शङ्का नगर भनेर वक्तव्य जारी गरेको छ भनेपछि यो विषयमा कुनै प्रश्न उठ्छ र?
यो प्रदेशको हेरफेर त हुँदैन,
त्यस अर्थमा म तपाईँलाई के भन्छु भने होइन,
7वटा प्रदेश रहने नरहने अथवा कति रहने।
म के भन्छु भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म वा समानुपातिक समावेशिताको जुन मर्म छ त्यसलाई सम्बोधन गर्ने हिसाबले संरचनागत सुधार गर्न सकिन्छ भने के गर्दाखेरि उपयुक्त हुन्छ र स्थायित्व प्राप्त हुन्छ भन्ने विषयमा हामी छलफल गर्न खुला छौँ।
अब तपाईँले यी कुरा भनिराख्दा म संविधान संशोधनका अरू अन्ततिर गएन। तपाईँले योभन्दा अगाडि मेरो कार्यक्रम हटसिटमै पनि र विभिन्न सार्वजनिक ठाउँहरूमा पनि तपाईँले बोलिरहेको कुरा तपाईँलाई मनमा छोइरहेको र धेरै काङ्ग्रेस एमालेका नेताहरूलाई शीर्ष नेतृत्वलाई छोइरहेको कुरा भनेकै अस्थिरताको कारण चाहिँ कतै न कतै हाम्रो निर्वाचन प्रणाली हो, यहाँ सम्बोधन गर्नुपर्छ भन्ने नै हो,
अस्थिरताको कारण निर्वाचन प्रणाली पनि हो। अस्थिरताको कारण नेपालमा राजनीतिक दलहरू बलियो राष्ट्रिय शक्तिका रूपमा निर्माण नहुनु पनि हो। धेरै राजनीतिक दलहरू अस्तित्वमा रहने कुरा पनि हो। त्यस अर्थमा मेरो चाहिँ भनाइ के हो भने थोरै बलिया निर्णायक राजनीतिक दलहरूको निर्माण अबको राजनीतिको बाटो हो।
बाटो हो स्थायित्वको लागि।
हजुर,
तर अब अर्को मूल प्रश्न के आउँछ, म अन्तिम अन्तिममा आएको छु, संविधान संशोधन त गर्नु पर्यो।
गर्नुपर्छ,
संविधान संशोधन त काङ्ग्रेस एमाले मिलेर मात्रै पनि नहुने रहेछ।
नहुने रहेछ
कति 184 पुर्याउनुपर्छ होइन त?
निश्चित।
तपाईँहरू 166 67 कति हुनुहुन्छ दुईटा मिल्दाखेरि। भनेपछि प्रतिनिधि सभाबाट त अब राप्रपाले यसो हेर्दा आउला नआउला, राष्ट्रिय सभाबाट माओवादी सहमत नभइन्जेलसम्म दुइटैबाट गर्नु पर्यो नि यो त। अब यो समग्रमा तपाईँलाई प्रश्न चाहिँ संविधान संशोधन 2/3 बहुमतले गर्नुपर्छ महासचिवज्यू, त्यो सम्भव छ, सहज छ, सजिलो छ? दुईटा पाटोबाट बताउनुहोस् न। एउटा त यी यी कुरामा संविधान संशोधन गरौँ भन्ने कुरामा तपाईँहरू बिचमै कति लफडा होला पछि, अर्को नम्बर पनि पुर्याउनु पर्यो 2/3को। यो दुइटै पाटोले संविधान संशोधन तपाईँले सोचेअनुसार सम्भव छ?
अहिले असहमति राखेकै माओवादी संविधानका प्रश्नमा चाहिँ सहमतिमा आउँछ, ल्याउँछौँ।
के आउलान् बिचरा प्रचण्ड, प्रधानमन्त्री प्रचण्डलाई यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर हिजो तपाईँहरूका मन्त्रीको अगाडि गीतै गाउनु भएछ उहाँले।
अर्को गीत गाउने परिस्थिति पनि बन्न सक्छ नि।
कुन गीत गाउनु होला र? अब रोमान्टिक गीत त प्रचण्डलाई त्यो जादुमय गीत आउला जस्तो छैन,
त्यसले गर्दाखेरि म के ठान्दछु भन्दाखेरि हामीले खोजेको बाटो भनेको मुलुकको भविष्य निर्माणको बाटो हो, जनताको विकास र समृद्धिका लागि सुनिश्चित गर्ने बाटो हो।
त्यो बुझे सर। तर तपाईँ एउटा सिधा भन्नुहोस् न, माओवादी अथवा प्रचण्ड, समाजवादी अथवा माधव नेपालहरू अथवा राप्रपा अथवा राजेन्द्र लिङ्गदेनहरू सहमत नभइन्जेलसम्म संविधान संशोधन सम्भव छैन।
त्यो चाहिँ तपाईँको विश्लेषण ठिक हो, तर म के भन्छु भन्दाखेरि हामी माओवादीलाई, समाजवादीलाई, जो परिवर्तनको आन्दोलनका सहयात्री हुन् उनीहरूलाई पनि सहमत गराएरै संविधान संशोधन गर्छौँ।
यस्तो अमिलो सम्बन्ध छ अहिलेसम्म पनि माधव नेपाल र तपाईँहरूको केपी ओलीको। अब हिन्दू धर्म नराख्ने भएपछि राप्रपाले तपाईँहरूको प्रस्तावमा आएर किन ल्याप्चे लाउँथ्यो? पर्खिनुहोस् न सर, माओवादीलाई प्रचण्डलाई त जुरुक्क उचालेर फ्यालिदिनै हाल्नुभयो, प्रचण्ड किन आउँथे? अब राष्ट्रिय स्वतन्त्र पार्टी हो, तपाईँहरूले काखी च्यापेको विगतदेखि, काङ्ग्रेसले कुन नैतिकताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब संविधान संशोधनको लागि त्यो कसरी माहौल बन्ला?
र
राजनीति त बडो पेचिलो छ नि सर।
होइन, भविष्यमा राजनीति गर्नेहरूले जनताका एजेन्डाबाट आफूलाई विमुख राख्न सक्दैनन्। त्यस अर्थमा
अहिलेसम्म जनताको एजेन्डालाई आत्मसात गरेर राजनीति गरेको फिल भएन नि त, अब पनि हुन्छ भन्ने त के र?
नगरेर त बिग्रिया छ, नगरेरै बिग्रिया छ। त्यस अर्थमा अहिलेको राजनीति कहाँ केन्द्रित छ भन्दाखेरि अब चाहिँ भविष्यलाई सुनिश्चित गर्ने बाटोमा अब प्रमुख दलहरू लागे, तपाईँहरूले साथ दिनुपर्छ भन्दाखेरि चाहिँ हामी दिँदैनौँ दिँदैनौँ भन्न सकिन्छ र सकिँदैन।
अब यही कुरा पनि रेकर्ड होला, पछि कुनै दिन तपाईँ र म कुरा गरौँला। मैले अहिले तपाईँलाई नम्र आरोप लगाएँ कि यस्तो नहोस् भन्दै है, फेरि सरकार सञ्चालनकै विषयमा काङ्ग्रेस एमाले बीच ठुलो किचपिच हुन सक्छ भविष्यमा, विगतका नजिरले पनि देखाएको छ। संविधान संशोधनका कैयौँ बुँदामा चाहिँ ठुलो विवाद, गहिरो विवाद, त्यो त सैद्धान्तिकै विवाद, नीतिगत विवाद नै भयङ्कर हुनेवाला छ, त्यहाँ समस्या पर्छ। र यही बिचमा भारत र चाहिँ नि तपाईँको चीन नजिकका छिमेकी छन्, उनीहरूको इन्ट्रेस्ट सम्बोधन गर्नुपर्छ। यो बिचमा फेरि पनि प्रचण्ड जादुमय कार्ड, त्यो नम्बर 32 नम्बरले फेरि कि प्रचण्ड चुनावसम्म जाँदा एमालेतिर आकर्षित हुन्छन् कि काङ्ग्रेसतिर, र फेरि कङ्ग्रेस एमाले वियोगको सामना गर्नुपर्ने दिन त आउँदैन नि, आउँदैन भनेर मलाई आश्वस्त गर्नुहोस् न,
होइन, म के भन्छु भन्दाखेरि तपाईँको भनाइमा पनि मैले धेरै डिफर गर्नुपर्ने कुरा छैन। आएछ भने दुर्भाग्य हुन्छ, त्यस्तो कुरामा प्रमुख दलहरू सचेत हुनुपर्छ।
किन विगतका नजिरहरू त्यति मिठा छैनन्, राम्रा छैनन्।
छैनन् त्यस होइन, विगतबाट शिक्षा लिनुपर्दछ। बलियो राष्ट्रिय
अन्ततोगत्ता तपाईँले भनेको दुईवटा मेजर शक्ति, दुईटा अथवा तिनवटा होलान्, धेर राजनीतिक दल नहुन् भन्ने तपाईँको सोच एकदम राम्रो छ सर, राम्रो छ। तर अन्ततोगत्ता प्रतिस्पर्धी त कङ्ग्रेस एमाले नै हुन् नि त चुनावमा पनि।
हुन् र उनीहरूका लागि होइन, उनीहरूका लागि सुरक्षित मैदान निर्माण गर्ने काम पनि उनीहरूकै हो। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष चाहिँ आलो पालो चाहिँ प्रतिस्पर्धाको प्रणालीबाट मुलुकको नेतृत्व गर्ने ठाउँमा रहने कुराको सुनिश्चित आधार बनाउने कुरामा कसलाई समस्या हुन्छ?
भोलि एमाले गर्दा यो सब राम्रो भइरहेछ भन्ने कुरा तपाईँहरू त त्यो चाहनुहुन्छ।
त्यो त गर्छौँ,
पर्खिनुहोस् सर, सक्यो भने एमाले गर्दा आज मुलुक स्थायित्वतिर, राजनीतिक स्थिरतातिर, विकास समृद्धितिर गयो, अब कस्तो राम्रो भयो भन्ने भयो भने त स्वाट्टै जनमत एमालेतिर आउँछ। भोलि काङ्ग्रेसले गर्दा यो सबै राम्रो भयो भन्यो भने त काङ्ग्रेसतिर जान्छ भनेपछि त तपाईँहरूलाई घाटा त एकअर्कालाई पर्ने भयो।
त्यही भएर मिलेर गर्न खोज्यो होइन, त्यही भएर अहिले मिलेर गर्ने, मिलेर गरेर संरचना सुधार गरिसकेपछि त्यसपछि प्रतिस्पर्धा गर्ने,
सक्नुहुन्छ मिल्न?
त्यही मिल्ने यात्रा सुरु भएको छ।
सक्नुहुन्छ सर?
अब दुवैको हितका लागि र लोकतन्त्रको हितका लागि चाहिँ मिल्नु पर्दछ भनेर हामी मिलेका छौँ। म त ठान्दछु लोकतन्त्रको कष्टमा हामी सदैव मिलेका छौँ। फेरि पनि
मैले 84 आसपास पनि होइन, अर्को वर्षतिर, 1.5 वर्षपछि, 8-9 महिनापछि होइन फेरि हामी प्रचण्डसँगै मिल्यौँ, अथवा काङ्ग्रेसले होइन केपी ओली त खतरनाक हुनुहुँदो रहेछ, हामी फेरि प्रचण्डसँगै मिल्यौँ भन्ने दिन
होइन, म के ठान्छु भन्दाखेरि 84सम्म हामी जान्छौँ, 84 पछाडि प्रतिस्पर्धा गर्छौँ।
तपाईँहरूले कोरेको, तपाईँसहित तपाईँहरूले कोरेको यो रोड म्याप, यो मार्गचित्र 84सम्म जान्छ, बिचमा दुर्घटना पर्दैन नि?
निश्चित
परिपक्व ढङ्गले बनाउनु भएको छ, सोचेरै बनाउनु भयो होला नि।
निश्चित सोचेर भन्नुहोस्।
शुभकामना छ।
धन्यवाद।
Thank you very much.